आज चाहिँ मेरो होटलदेखि छुट्टी थियो अनि म बिहान बिहान उठेर आफ्नो भिडियोको लागि टक्क स्क्रिप्टहरू लेखिरहेको थिएँ। तर के गर्नु, स्क्रिप्ट लेख्दा लेख्दै मेरो कन्नाको हड्डी चाहिँ भाँचेला जस्तो भयो। अनि म चाहिँ मजाले टक्क पल्टेर एकछिन हड्डीले सिधा गराउन त बाङ्गो भएको हड्डी भनेर म चाहिँ आफ्नो बेडमा पल्टिएँ। अनि यसो उठेर घडी हेरेको, घडीमा त पुरा 2:30-3 बजिसकेको रहेछ दिउँसोको। सुत्दा सुत्दै भोक लागेर मलाई कस्तो भयो। अनि उठेर यसो बाहिर आएको, यहाँ त पुरा अँध्यारो भइरहेको रहेछ। भोक लागेको थियो, केही त खानु पर्यो भनेर यो दोकानमा आएँ। अनि दोकानबाट चाहिँ म एक प्याकेट दुध र अनि दुईटा बिस्कुट लगेर गएँ आफ्नो रुमतिर। रुममा आएर टक्क आफ्नो दुधलाई गरम गरियो। अनि गिलास त थिएन, गिलासमा भए पनि चलिहाल्छ भनेर टक्क एउटा बलमा हालेर म चाहिँ खान लागेँ। अब खाएर मात्रै पनि भएन, अनि मैले भिडियोमा भोइस ओभर पनि गर्नु छ, त्यसैले म टक्क आफ्नो कापी लिएर लागेँ। भोइस ओभर गर्दा गर्दै रात परेको थाहै नै भएन। यसो बाहिरतिर निस्केको, पुरै अँध्यारो अँध्यारो जस्तो गरिरहेको थियो।